नमस्कार। सामुदायिक रेडियो टीकापुर एफ.एम. 101 मेगाहर्जको साप्ताहिक प्रस्तुति रेडियो कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। म पूर्ण वि.क। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ लामो समय एनजिओ आइएनजिओमा काम गरेर लामो अनुभव प्राप्त गर्नुभएका प्रेमबहादुर विकसँग आज हामी उहाँको अनुभवका बारेमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले उहाँलाई स्वागत गरौँ कार्यक्रम समानताका स्वरहरूमा।
धन्यवाद पूर्ण सर।
अब यहाँको करिब करिब लामो समय तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्छ होइन? सामाजिक क्षेत्रमा हिँड्दै गर्दा धेरै समुदाय विभिन्न व्यक्तित्वसँग पनि यहाँको फेस गर्ने, एउटा भेटघाट गर्ने, समाजका बारेमा विभिन्न खालका गतिविधिहरूका सवालमा यहाँले नजिकबाट निहाल्ने अवसर पनि पाउनु भएको छ होइन? र अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ, जस्तो सामाजिक क्षेत्रमा प्रवेश गर्दाको अनुभव अलिकति सेयर गर्न मिल्छ?
अहिले मैले यो सामाजिक क्षेत्रमा काम गरेको करिब 25 वर्षभन्दा बढी नै भइसकेको छ। एनजिओ आइएनजिओ क्षेत्रमा काम गर्ने अवसरमा पाउँदाखेरि चाहिँ मैले विभिन्न जिल्लामा, नेपालका अधिकांश जिल्लाहरूमा भेटघाट गर्ने, त्यहाँको अवस्था बुझ्ने मौका पाएको नाताले मेरा केही अनुभव छन्। अहिलेको समाजको कुरा गर्दाखेरि चाहिँ हामी अब आर्थिक उन्नतिको पक्षमा एकातिर समाज अगाडि बढेको छ, त्यो नेपालको भन्दा पनि बाह्य देशको रेमिट्यान्सको हिसाबले, भारतकोमा आवाजात गर्ने हिसाबले, त्यहाँ रोजगारको हिसाबले त्यो देखेको त पाइन्छ। तर यथार्थ समुदायमा हेर्दाखेरि चाहिँ हाम्रा जति पनि समाजमा पहाडी क्षेत्रका बस्तीहरू बाँझा भएको अवस्था देख्न सकिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि उर्वरा भूमिहरू त्यहाँ खेर गएको अवस्था छ, त्यहाँ जङ्गल भएको अवस्था छ, जो हाम्रो परापूर्वकालमा त्यहाँबाट नै हाम्रो जीविकोपार्जन गरेको अवस्था हाम्रो नेपालीले थियो भने अब त्यो जमिन, त्यो क्षेत्रहरू उजाड भएको अवस्थामा नेपालीको अवस्था रिमिटेन्सको हिसाबले चाहिँ अलिकति प्रगति भएको देखिए तापनि नेपालभित्रकै आत्मनिर्भरताको कुरा गर्दाखेरि, स्थानीय स्रोत साधनको, प्राकृतिक स्रोतको व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ अझै पनि हामी चाहिँ हाम्रो त्यो क्षेत्रलाई अझै बुझ्न सकेका छैनौँ, त्यसको युटिलाइज गर्न सकेका छैनौँ होइन। त्यो देख्न पाइएको छ। अनि अर्कोतिर अब एजुकेसन होइन, शिक्षाको कुरा गर्दै जाँदाखेरि पनि धेरैजसो हाम्रो पहाडी क्षेत्रमा चाहिँ बस्ने युवाहरू विदेशको कुराहरूमा बढी आश्वासन भएको, अलिकति इन्ट्रेस्टेड भएको देखिन्छ। 10 क्लास पास गर्ने बित्तिकै कसैले चाहिँ अब होइन अन्य तेस्रो मुलुकमा जान चाहन्छन् भने अधिकांश केटाकेटीहरूको, युथहरूको कुरा चाहिँ गर्ने हो भनेपछि भारतमा गएर पनि हामी केही गर्न सक्छौँ भन्ने खालको त्यो देखिएको छ। नेपालकै सन्दर्भमा सोच्ने हो भनेपछि नेपाली प्राकृतिक स्रोतहरूको युटिलाइजेसन नभएको अवस्था मैले देख्न पाइएको छ। यो कुरा सेयर गर्न चाहन्छु म चाहिँ।
अब अहिले जस्तो 25 वर्ष भन्नुभयो होइन, 25 वर्षको अनुभवहरू विभिन्न जिल्ला विभिन्न समुदायमा घुलमिल हुने घुम्ने अवस्था पनि पाउनु भएको छ होला होइन?
हजुर।
त्यहाँको सामाजिक, त्यहाँको राजनीतिक, सांस्कृतिक अवस्था, युवाहरूको अवस्था त यहाँले भनिहाल्नुभयो होइन। जस्तो त्यो क्षेत्रमा एउटा आफू भनौँ न, त्यहाँ चाहिँ घुम्दै गर्दा, त्यहाँको व्यक्तित्वसँग भेट्दै गर्दा तपाईँले त्यहाँको जनतालाई एउटा मोटिभेसनल कुराहरू हुन्छ होइन, के के कसरी चाहिँ भनौँ न, कुन कुन कुरामा चाहिँ यहाँको सेक्टर अनुसार, यहाँको फिल्ड अनुसारका कुराहरू कसरी अगाडि बढाउनु भएको छ, परिवर्तन के आएको छ त्यहाँ त्यस्तो?
अब हामीले काम गर्ने क्षेत्रमा जस्तो हामी एनजिओ आइएनजिओले काम गर्दाखेरि नेपाल सरकारको नीति नियमभित्रै बसेर हामीले काम गरेको अवस्था हुन्छ। अब सामान्यतया मान्छेले हेर्दाखेरि बाह्य दृष्टिकोणमा मान्छेले बुझ्दाखेरि चाहिँ एनजिओ भनेको फरक हो, एनजिओ आइएनजिओ र सरकारी निकाय भनेको फरक हुन् भनेर सोच्ने पनि त्यस्तो अधिकांश मान्छेको त्यो पर्सेप्सन बुझ्न पाइन्छ।
हजुर।
वास्तवमा त्यो होइन। हामीले नेपाल सरकारको बजेटभित्रै रहेर नेपाल सरकारसँग समन्वय गरेर नै एनजिओ आइएनजिओहरूले नेपाल सरकारले काम गर्दाखेरि स्रोत साधनको पहुँच नपुग्ने ठाउँमा चाहिँ एनजिओ आइएनजिओले नेपाल सरकारलाई एउटा सहयोगी हातको रूपमा काम गर्दै आएको छ। यो गर्ने क्रममा चाहिँ हामीले काम गर्दै जाँदाखेरि काम गर्ने क्षेत्र बाहिरका काम गर्ने क्षेत्रभन्दा बाहिर क्षेत्रमा पनि यसको सामाजिक अवस्था हेर्दाखेरि चाहिँ अहिले समाज चेतनाको हिसाबले अलि अगाडि बढेको छ। तर चेतनाको हिसाबले बढेको छ भन्दै जाँदाखेरि पनि राजनीतिक चेतना कहाँसम्म पुगेको छ भन्ने कुरा एउटा विश्लेषणको अवस्था छ। त्यो हामीले अझै पनि त्यसलाई राम्रोसँग हेर्नुपर्ने देखिन्छ। सामाजिक रूपमा पनि मान्छेहरूको अब यो हाम्रो विभिन्न खालका विभेदको अवस्था पनि अझै पनि कता कता कायम भएको देख्न सकिन्छ। चेतनाको स्तर बढ्दै गए तापनि हाम्रो वर्गलाई अलिकति विभाजन गर्ने खालको यो अहिलेको ट्रेन्ड देखेको छ होइन। जस्तो अब राज्यको सेवा स्रोतमा होइन, साधन स्रोतमा जति पनि निर्णायक तहमा पुग्नको लागि समावेशिताको सिद्धान्त छ। त्यो समावेशिताको सिद्धान्त हुँदै जाँदाखेरि पनि जुन वर्गलाई त्यो ठाउँमा पुर्याउनु पर्ने थियो त्यो निर्णायक तहमा निर्णायक व्यक्तिहरू आउन सकेको अवस्था छँदैन, पाउन सकिँदैन। त्यो भएको हुनाले अझै पनि त्यो कुरालाई हाम्रो निर्णायक तहमा सम्बन्धित वर्गको एकदम पछाडि पारिएको वर्गको मान्छे नपुगेसम्म चाहिँ पहुँचमा निर्णायक तहमा नहुँदासम्म चाहिँ अझै पनि त्यो क्षेत्रलाई अलिकति अगाडि बढाउनको लागि हौसला दिने मान्छेको कमी देखेको पाइन्छ। यद्यपि साधन हाम्रो स्थानीय सरकारको, नेपाल सरकारको सेवा सुविधा उपभोग गर्ने क्रममा त्यो खालको एक किसिमको पहुँच परेको देखे तापनि त्यो सीमित मात्रामा हुन्छ, त्यो निर्णायक भएको देखिँदैन। त्यसैले समाजलाई कहिलेकाहीँ हाम्रो कस्तो छ त भन्दाखेरि एउटा वर्गको हिसाबले यो दलितको बजेट, यो महिलाको बजेट हुँदाखेरि पनि त्यो बजेटको युटिलाइजेसन पनि अति राम्रोसँग भएको देखिँदैन। किनभने दलित क्षेत्रको बजेटलाई चाहिँ काहीँ बाटोको लागि प्रयोग गरिएको पाइन्छ। त्यसको लागि चाहिँ दलित अगुवा अर्थात् महिला अगुवाहरूले लाई नै कन्भिन्स गरेर तपाईँको त्यो बजेट चाहिँ बाटोमा हालौँ भन्ने खालको हुन्छ। त्यो खालको चेतनाको अलि आवश्यकता छ। लक्षित वर्गको बजेटलाई लक्षित वर्गले नै जीविकोपार्जनको लागि, शिक्षाको लागि प्रयोग गर्नुपर्छ भन्ने भावना समाजमा अझ अझ त्यसको खालको शिक्षा दिनुपर्ने आवश्यकता मैले देखेको छु।
हजुर, जस्तो यहाँको काम गर्ने सवालमा फिल्ड क्षेत्र चाहिँ कुन हो नि, केमा फोकस हुन्छ बढी?
अब हामीले काम गर्दै जाँदाखेरि त अब स्थानीय सरकारको जहाँ आवश्यकता छ, पछाडि पारिएको समुदायमा विपदको क्षेत्रमा काम गर्नको लागि हामी लागेका हुन्छौँ। शिक्षाको क्षेत्रमा अनि जनचेतनाको क्षेत्रमा हामीले विशेष गरी काम गर्छौँ। यो सबै कुरो गर्दै जाँदाखेरि चाहिँ हाम्रो जीविकोपार्जनलाई चाहिँ मुख्य केन्द्रबिन्दुको रूपमा चाहिँ आय आर्जनका कामहरू मार्फत त्यो कामलाई अगाडि बढाउने काम गर्दै आएका छौँ हामी।
जस्तो जीविकोपार्जनका सवालमा बोल्नुभयो होइन, प्रायः समुदायमा परिवारमा मानिसहरू सासाना कुरामा बढी चाहिँ दुखित हुन्छ होइन, चित्त दुखाएको हुन्छ। वास्तवमा मान्छेलाई चाहिँ एउटा भनौँ न सामान्य पारिवारिक समस्याहरूले बढीभन्दा बढी पिरो राखेको अवस्था पनि हुन्छ होइन। यो खासमा के हो, जस्तो एउटा व्यवस्थापनको पक्षका सवालहरू भए होइन, उसको आर्थिक पक्षलाई चाहिँ उसले चाहिँ व्यवस्थापन गर्न नसकेका हो कि, जस्तो समुदायमा चाहिँ एउटा आफूलाई स्थायित्व गर्न चुनौती देखिरहेको हुन्छ, अरूको प्रगतिबारे बढी होइन चासो दिइरहेको हुन्छ, यो भयो त्यो भयो अथवा हामीमा यो खालको भएन भन्ने हुन्छ होइन। वास्तवमा अब तपाईँको एउटा अनुभव पनि छ, मोटिभेसन कुराहरू यसो गर्दै जाँदाखेरि समाज परिवर्तनका सवालमा यी कुराहरूले कतिको प्रभाव पार्छ नि?
धन्यवाद। एकदमै हाम्रो जीवनसँग सम्बन्धित कुराहरू सरले सोध्नुभयो, यो महत्त्वपूर्ण कुरा पनि हो। मान्छेको जीविकोपार्जनको लागि उसले आफूले काम त गर्नु नै पर्छ होइन। तर हामी अधिकांश मान्छे जस्तो विद्यार्थीको कुरा गर्नुहुन्छ भने विद्यार्थीले अरूलाई कम्पिटिटर राखेर आफू अगाडि बढ्न खोजिरहेको हुन्छ। जब एसईमा पनि कुनैले राम्रो पेपर गएन भने आत्महत्या गरेको देख्न पाउँछ। यो देखासेखीको जीवनशैलीले साँच्चीकै पनि एउटा व्यक्तिको जीवन चाहिँ एकदम धरापमा पारेको हामी देख्न पाउँछौँ। मेरो भोगाई, मेरो बुझाइ र मेरो एउटा सन्देश पनि के रहन्छ त भन्दाखेरि हामी सुख शान्ति एकदम आफूलाई आत्मविश्वासी भएर बाँच्नको लागि चाहिँ आफ्नो जीवनशैली परिवर्तन गर्नुपर्छ होइन। त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि मेरो अनुभवको कुरा गर्दा जाँदाखेरि हामीले कुनै पनि काम गर्नु छ भने त्यो काम चाहिँ आफ्नो लागि गर्छौँ। यो यसले मलाई यत्तिको बेनिफिट हुन्छ, यसलाई मलाई यो खालको फाइदा हुन्छ भनेर एउटा सामान्य त्यसको आकलन गरेर हामीले अगाडि बढ्नु पर्ने देखिन्छ। न कि त्यो देखिँदैन।
तर त्यो भएको देखिँदैन।
मान्छे एकैचोटि कसैले कुखुरा पालन गरेको छ भने 25 जनाहरू सबै कुखुरा पालनमा लाग्छन्।
अनि त्यो सबैले त्यो व्यवसाय गर्न सक्दैन। एकजनाले त्यो काम गर्छ भने अर्कोजनाले अर्को विषय पनि खोज्न सक्नुपर्ने अवस्था देखिन्छ हैन। कसैले एउटा मोटरसाइकल किनेर आफूलाई कुनै कामको लागि प्रयोग गर्छ भने अनि हाम्रो समुदायमा त्यो मोटरसाइकललाई देखेर अर्कोले खेत बेचेर पनि त्यो मोटरसाइकल किन्न चाहन्छ। त्यो देखासेखीको जीवनशैलीले गर्दाखेरि हामी दुखी बन्न सक्छौँ, किनभने ऋण बढ्छ, ऋण बढ्ने बित्तिकै ब्याज चाहिन्छ, ब्याज तिर्न नसकेपछि आफूसँग भएको अर्थात् कसैबाट लिएको ऋणको लागि बारम्बार त्यो सोधपुछ हुन्छ, खोजबिन गर्छ होइन। त्यसले गर्दाखेरि मान्छेलाई डिप्रेसनमा जाने खालको पनि देखिन्छ। त्यो नहुनको लागि चाहिँ हामी जुनसुकै काम पनि व्यवसाय रोज्दाखेरि आफ्नो क्षमता अनुसारको व्यवसाय रोज्नुपर्छ। त्यो व्यवसायलाई एउटा आधुनिक तरिकाले कसरी सञ्चालन गर्ने भनेर एउटा व्यावसायिक योजना बनाउनुपर्छ। त्यो अनुसार अगाडि बढ्दै जाने हो भनेपछि हामीले आफ्नो उद्देश्य अनुसार आफ्ना कामहरू गर्न सक्छौँ र त्यसमा सफलता पनि मिल्न सक्छ। त्यो सफलता मिल्ने क्रममा चाहिँ एकैचोटि धेरै आम्दानी खोज्नु, एकैचोटि धेरै बेनिफिट खोज्ने हाम्रो अभ्यास छ होइन, त्यो परम्परा छ। त्यो परम्परालाई यदि हामी त्याग्न सक्दैनौँ भनेपछि त्यो मान्छेले चाहिँ कुनै खालको व्यवसायमा काम गर्न सक्दैन, त्यो सफल हुन पनि सक्दैन। त्यसको लागि चाहिँ योजनासहित हामीले यदि जाने हो भनेपछि आफूले आफ्नो लागि गर्छु भन्ने खालको आफ्नो क्षमता अनुसार बढ्ने हो भनेपछि मान्छेलाई त्यति धेरै ऋणको पनि समस्या पर्दैन। सानोतिनो व्यवसाय सञ्चालन गरेर पनि हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। न कि अरूको देखासेखीमा आफ्नो जीवनलाई एकदम धरापमा पार्नु हुँदैन भन्ने खालको मलाई लाग्छ।
हजुर। जस्तो 25 वर्षको यो अनुभवमा काम गर्दै जाँदाखेरि नि तपाईँले दिएको तालिम, तपाईँले गरेको प्रेरणा उत्प्रेरणाले गर्दाखेरि प्रेरित भएर जीवनमा एउटा राम्रो प्रगति गरेको त्यस्तो केही याद छ यहाँलाई? उदाहरण त्यस्तो छ?
हजुर, यस्तो धेरै ठाउँमा छ। जस्तो म अछाममा एउटा प्रोजेक्टमा काम गर्दै जाँदाखेरि त्यहाँको दलित समुदायमा तुर्माखानको एउटा दलित समुदायका 25वटा घर थिए। त्यहाँ खानेपानीको कुनै पनि समस्या व्यवस्था थिएन। अनि त्यो थोरै हाम्रो त्यहाँको तुर्माखान गाउँपालिकासँगको सहकार्यमा वाक नेपाल भन्ने संस्थाले र हाम्रो मर्सीकोर भन्ने संस्थाको साझेदारीमा एउटा सानो योजना बनायौँ हामीले, खानेपानी योजना। त्यो योजनामा विशेष गरेर हामीले 25 घरधुरीको लागि तरकारी खेती सहितको काम गर्न सकिन्छ भनेर त्यो खालको एउटा सुरुवात गऱ्यौँ। त्यसपछि त्यो समुदायमा म आफै पनि 3-4 दिन बसेर सबै घरमा चाहिँ करेसाबारीको एउटा कन्सेप्ट सुरु गऱ्यौँ। त्यो करेसाबारीको कन्सेप्टले चाहिँ 3 महिना पछि चाहिँ एउटा राम्रो हरियाली त्यो गाउँमा देखिएको थियो। त्योभन्दा अगाडि चाहिँ पुरा उजाड होइन, सुक्खा जमिन भएको ठाउँ थियो भने 3 महिना पछि नै सुरुवात भयो करेसाबारी। अहिले पनि मैले त्यहाँको दलित समुदायको कृषक अगुवा किसानसँग कुरा गर्दै जाँदाखेरि हामी तरकारी फलाइरहेको छौँ सर, काँक्रा फलिरहेछ भनेर उहाँले त्यो कुरा गर्दाखेरि एकदम आफूलाई खुसी लाग्छ होइन। त्यो म आफै बसेर आफ्नो अनुभव हाम्रो एउटा टेक्निकल टिमलाई पनि लगेर त्यहाँ कुरा गर्दै जाँदाखेरि त्यो कुराभन्दा पनि हामीले अभ्यास बढी गऱ्यौँ। त्यो अभ्यासले गर्दाखेरि अहिले उहाँले सबै घरमा चाहिँ एउटा तरकारी खेती आफू लगाउने, बचेको तरकारीबाट थोरै भए पनि पैसा आम्दानी हुन्छ। त्यो पैसा आइसकेपछि उनले आफ्नो विद्यार्थी केटाकेटीलाई पढाउनको लागि पनि सहयोग गरेको अवस्था त्यस्तो देख्न पाइन्छ। त्यस्तो विभिन्न ठाउँमा चाहिँ थोरै भए पनि जो आवश्यकता भएको मान्छेको समुदायमा हामीले काम गर्दै जाँदाखेरि चाहिँ उहाँले त्यसबाट बढी फाइदा लिन सकेको देख्न पाइन्छ।
जस्तो काम गर्दै जाँदाखेरि एउटा दलित समुदायको व्यक्तित्व त्यो समुदायमा गइसकेपछि यहाँले थुप्रै समुदायमा थुप्रै व्यक्तिसँग पनि एउटा घुलमिल हुने होइन, काम गर्ने क्रममा जाँदाखेरि एउटा चाहिँ दलित भएकै कारणले त्यस्तो एकदम अप्ठ्यारोमा परेको अथवा समस्या भोग्नु परेको कुनै याद छ यहाँलाई? यस्तो के छ
त्यस्तो देखिन्छ, त्यो चाहिँ देखिन्छ होइन। जस्तो मैले आफूले भोगेको कुरा गर्दाखेरि चाहिँ सामान्यतया अब हामी अलिकति सामाजिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाको तर्फबाट जाँदाखेरि त्यति साह्रै खालको समस्या भोग्न त पर्दैन।
आफूले भोगेको स्वभाव?
तैपनि अब म बसेको बेला त्यो समुदायको कुनै व्यक्ति आएर, मेरै समुदायको मान्छे आएपछि उहाँलाई र मलाई गर्ने व्यवहार चाहिँ फरक देखेको पाइन्छ। त्यो फेरि मलाई गरेको भन्न मिलेन होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई गरेन, तर त्यो अप्रत्यक्ष रूपमा चाहिँ म पनि त्यसबाट चाहिँ प्रभावित हुन्छु।
सामुदायिक स्तरमा।
समुदायको हिसाबले म पनि त्यसबाट प्रभावित हुन्छु, किनभने अब त्यो पछि त्यो समुदायको समस्या त मेरो समस्या हो भनेर मलाई त्यो फिल आउने गर्ने भएको हुनाले चाहिँ अब त्योबाट टाढा छु भन्न सकिँदैन होइन। त्यही पनि बोली व्यवहारको कुरा परिचय गर्दै जाँदाखेरि होइन कहाँ कता भन्ने कुरा आउँदै लास्टमा म यो ठाउँको भन्ने बित्तिकै त त्यहाँ बोलीको एक्सप्रेसनबाट पनि त्यो कुराहरू थाहा भएको पाइन्छ। त्यो अझै पनि हाम्रो शैक्षिक उन्नति जति भए तापनि, जति पनि एजुकेटेड मान्छे भए तापनि सोचमा परिवर्तन भएको अवस्था देखिँदैन। जो गँवार भनेर हामी भन्छौँ नि, त्यो वास्तवमा गँवार कोही पनि हुँदैन। मान्छेको चेतनाको स्तर बढ्ने बित्तिकै एजुकेसन मात्रै सबै कुरो हो भन्ने पनि हुँदैन होइन। मास्टर डिग्री पढेको राम्रो मान्छेले पनि हाम्रो एउटा गाईबस्तुको चराएर व्यवसाय गर्ने एउटा गोठालो बनिएको हुन्छ नि, त्यो त्यसको भन्दा पनि कम चाहिँ क्षमता मास्टर डिग्री पढेको मान्छेसँग त्यो समाज बुझ्ने क्षमता पाइन्छ होइन।
भिजनका कुरा, विचारका कुराहरू।
त्यसैले विचारको हिसाबले त्यो समुदायलाई हामीले अझै पनि त्यो खालको भावना चाहिँ नभेटेको पाइन्छ।
हजुर, जस्तो अब यहाँको आफ्नो विचार ग्याप कहाँनिर देख्नुहुन्छ नि, यसलाई चाहिँ यसो रेड्युस गर्ने कुराहरू छ होइन, निर्मूल गर्ने सवालमा स्थानीय सरकार होइन, एउटा अभियन्ताका कुराहरू छन्, कहाँनिर ग्याप छ, के गर्न पर्ला?
हजुर, धन्यवाद सर, यो एकदम महत्त्वपूर्ण कुरा। अब हाम्रो समाजमा अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि यसको लागि कानुनहरू बनेको छ होइन, छुवाछुत गर्न पाइँदैन, छुवाछुत गरे बापत यस्तो दण्ड छ, यति सजाय छ भन्ने कुरो छ। स्थानीय सरकार होस् कि हाम्रो केन्द्रीय नेपाल सरकारले नै बनेको नीति नियमहरूलाई कार्यान्वयन गर्ने बित्तिकै यी सबै कुरा हराएर जान्छ जस्तो मलाई लाग्छ। हाम्रो व्यवहार परिवर्तन गर्न त्यति सजिलो कुरा छैन। त्यो व्यवहारमा पनि परिवर्तन गर्नको लागि कानुनको डरको अवस्था पर्छ। म जहाँ पनि सबैलाई एउटै कुरा के भन्छु भन्दा, हामी अत्तरियादेखि नेपालगञ्जको बाटो यात्रा गर्छौँ, त्यो गर्ने क्रममा अत्तरियामा हामी एउटा प्रहरीसँग कस्तो व्यवहार गर्छौँ, रिसाएर बोल्न सक्छौँ, त्यस खालको आत्मविश्वास बल हामीलाई आउँछ। त्यो आउँदै जाँदाखेरि हाम्रो कर्णालीको चिसापानीमा आर्मीले तपाईँ तल झर्नुहोस् भनेपछि तुरुन्त हामी तल झर्छौँ। आर्मीले त्यो फोहोर फालेको छ त्यो उठाउनुहोस् भन्ने बित्तिकै हामी त्यो फोहोरलाई उठाउँछौँ। अब यहीँनिर विभेद छ कि। त्यसैले कानुनको डर जबसम्म मान्छेलाई हुँदैन नि तबसम्म यस्ता खालका विभेदलाई अन्त गर्नको लागि एउटा व्यक्तिको लेभलबाट अलिक गाह्रो खालको देखिँदो रहेछ। हाम्रो नेपाल सरकारका जति पनि कानुन छन् नि, त्यो कानुनलाई कार्यान्वयन गर्न नेपाल सरकारले मजाले एउटा प्लान बनाएर गरेपछि यस्ता खालका विभेदलाई कम गर्नको लागि कुनै पनि समस्या हुँदैन जस्तो मलाई लाग्छ। ती चाहिँ ग्याप छन् कानुनको कार्यान्वयन पक्ष फितलो भएको हुनाले। अनि इन्डिभिजुअल्ली तपाईँ हामी जस्तै अब शिक्षित भएका बुझिएका मान्छेहरूले त्यसलाई व्यवहार परिवर्तन गर्नको लागि कानुनको आवश्यकता हुँदैन। मेरो सन्दर्भमा भन्नुहुन्छ भने मलाई कुनै खालको पनि विभेद सह्य हुँदैन। त्यो विभेदको जरैबाट मैले मेरो घरबाट नै उखेलिसकेको छु। त्यो खालको चेतना हामीमा आउने बित्तिकै फेरि कानुनले पनि हामीलाई केही पनि कर पाप नगर्न सक्ने अवस्था रहन्छ होइन। अब त्यो खालको सोच परिवर्तन गर्नु एउटा व्यक्तिगत रूपमा आवश्यक छ भने कार्यान्वयन गर्नको लागि चाहिँ नेपाल सरकारले त्यो कानुन बनेका कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिन्छ।
हजुर, जस्तो धेरैको सवाल शिक्षा क्षेत्रमा बढी जोडिनुपर्छ होइन, शिक्षाको अभावले गर्दा यो खालको मानसिकता जन्मिन्छ भन्ने पनि सुनिन्छ। यो शिक्षा ग्रहण गर्नु र एउटा चेतनामा वृद्धि हुनु अथवा विकास हुनुलाई कसरी बुझ्नुहुन्छ?
हजुर, धन्यवाद सर। शिक्षा त निश्चय रूपमा शिक्षा एजुकेसन हाम्रो एकाडेमिक क्वालिफिकेसन चाहिन्छ, त्यसले संसार देखाउने हो हामीलाई होइन, प्रविधि देखाउने हो होइन, नयाँ नयाँ उन्नतिका बाटाहरू खोज्ने त्यसले चाहिँ एउटा पहिचान गर्ने माध्यम शिक्षा नै हो होइन। तर त्यो शिक्षै भएर मात्रै पनि यो सबै परिवर्तन हुन्छ भन्ने कुरामा पनि अहिलेको हाम्रो सामाजिक अभ्यासको हिसाबले त्यसलाई हामी मान्न सक्दैनौँ। किनभने काठमाडौँ जस्तो ठाउँ जहाँ शिक्षाको एकदमै राम्रो होइन क्वालिफाइड भएको मान्छेहरूको त्यहाँ बस्ती छ, त्यहाँ अझ पनि जान्छु भने दलितको समुदायबाट म प्रतिनिधित्व गर्छु भने त्यहाँ कोठामा बस्न दिँदैन। त्यो एजुकेसन नभएको ठाउँ त होइन, त्यहाँ त एजुकेटेड मान्छेहरू छन् होइन। त्यसको साथसाथै सामाजिक रूपमा चाहिँ यस्ता विभेदका कुराहरूलाई नैतिक शिक्षाबाट हामीले दिनु जरुरी छ होइन। तर त्यही कुरा काठमाडौँको भन्दा पनि गाउँको कुनै कुनै हाम्रो चेतना भएको मान्छे, जुम्लाको मान्छेले त्यो भेदभाव गर्दैन होइन, रुकुमको मान्छेले त्यो भेदभाव गर्दैन। त्यसैले शिक्षा आवश्यक छ।
शिक्षाको साथै चाहिँ चेतना, उसलाई व्यवहारिक शिक्षा दिनु जरुरी छ। हामी मानव भनेको मानव नै हो, त्यहाँ कुनै पनि विभेद हुँदैन, त्यहाँ कुनै पनि जात जात हुँदैन, ठुलो नि सानो कोही पनि हुँदैन भन्ने खालको घरबाट, स्कुलबाट, समाजबाट, विभिन्न यो क्रियाकलाप कार्यक्रमबाट चाहिँ यता नैतिक शिक्षा दिनुपर्ने जस्तो मलाई लाग्छ।
हजुर, अब हामी कुराकानीको करिब अन्त्यतिर आएका छौँ होइन। यत्रो यो लामो जो 25 वर्षको अनुभव सामाजिक क्षेत्रमा जो प्राप्त गर्नुभएको छ होइन, यहाँले अहिलेसम्म बिर्सनै नसक्ने क्षण कुनै त्यस्तो भन्नुपर्दा के याद छ यहाँलाई?
अब सामाजिक क्षेत्रमा जस्तो अब म अहिले आफूले काम गर्दै जाँदाखेरि चाहिँ अब यसलाई आफूले काम गरेको समुदायमा जसरी हामी एकदमै सकारात्मक सोचका साथ यदि तपाईँ हामी कुनै आफ्नो भिजनमा, आफ्नो ड्युटीमा काम गर्छु भने त्यो समुदाय जुन वर्गको लागि काम गर्छु त्यो समुदायले हामीलाई माया गर्छ। त्यो माया मैले प्रत्येक समुदायबाट, प्रत्येक जिल्लाबाट त्यो पाएको छु। त्यो चाहिँ मेरो जीवनको लागि बिर्सन नसक्ने क्षण हो जस्तो लाग्छ मलाई। हजुर,
अनि आफूले गरेको राम्रो काम, एउटा उदाहरणीय काम भन्नुपर्दा?
त्यस्तो काम चाहिँ मेरो फेरि कस्तो छ भन्दा हामी जो पनि व्यक्तिगत रूपमा होस् अर्थात् कर्मचारी, कुनै व्यवसायी होइन, जो क्षेत्रमा हामी काम गर्छौँ नि, काम गर्दै जाँदाखेरि आफूसँग बचेको समयलाई एकदम बेस्ट युटिलाइज गर्नको लागि चाहिँ हाम्रो सरसफाइका अभियान, घरदेखि समुदायसम्म करेसवारी, घर बगैँचा अभियानलाई चाहिँ मैले आत्मसात गर्दै म जहाँ जान्छु त्यो अभियान पनि सुरुवात गर्छु आफ्नो घरमा र अरूलाई पनि सिकाउँछु। मैले अब अछामको सन्दर्भमा कति पनि पानी नभएको ठाउँमा चाहिँ मुख धुने पानीले, भाँडा धोएको पानीले मैले 8 रोपनी जमिनमा पुरै घर बगैँचाको अभ्यास गरेको छु। त्यहाँनिर चाहिँ अहिले हेर्दाखेरि विभिन्न खालका फलफुल, जडीबुटी, तरकारी, डाले घाँसहरू देख्नु पाउँछ। त्यो चाहिँ मेरो जीवनको लागि मैले आफूले सिकेका सिकाइलाई सेयर गर्ने एउटा थलो बनाएको छु।
उदाहरणीय काम।
त्यो उदाहरणीय काम छ। अनि त्यो कसले बनायो त भनेर मान्छेहरू बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ यस्तो मान्छेले बनायो, उसले आफ्नो अनुभव सेयर गर्ने ठाउँ यो बनाएको भनेर अहिले बल्ल बल्ल त्यो कुराहरू सिकाइ भएको छ होइन। स्थानीय सरकारले पनि त्यो कुरालाई अगाडि बढाउन सकेपछि हाम्रो समाजमा, हाम्रो समुदायमा अघि मैले जोडेको थिएँ प्राकृतिक स्रोत जो छ नि त्यसबाट व्यवस्थापन गर्न सकिन्छ भन्ने पनि त्यसले एउटा सन्देश दिन सक्छ मलाई लाग्छ। यति भन्न चाहन्छु।
हजुर, हस्, आफ्नो व्यस्त समयका बावजुद पनि यहाँ समय दिनुभयो, आफ्नो अनुभव सारिदिनु भयो, आफ्नो अनुभव बताइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।